भदौ 23 र 24 गते भएको आन्दोलनमा त्यति धेरै विद्यार्थी मारिँदा चुइक्क नबोल्ने विद्यार्थी सङ्गठन एउटा पार्टीको झण्डा जल्दा किन यति धेरै टाउको दुखेको?
हामी देश बनाउने पक्षमा छौँ, देश जलाउने पक्षमा हामी किमार्थ हामी त्यसको पक्षमा हुँदैनौँ। सडकमा जानुपर्ने बाध्यता चाहिँ हामी जुन हिसाबले समाजमा सामाजिक अराजकता झाँगिएको छ र यो सामाजिक अराजकताको अन्त्य र सामाजिक सद्भाव कायम हुनुपर्छ भनेर हामी सडकमा गएका हौँ।
रास्वपासँग भिड्नलाई तपाईँहरूलाई न्यु चाहिएको थियो, झन् त्यस्तै न्यु पाउनुभयो होइन त?
हामी कोहीसँग भिड्न चाहँदैनौँ। हामी विचारले मान्छेको मन जित्नु पर्दछ र विचारले जनताका बिचमा जानुपर्छ र जनताको मत र मन दुवैबाट अनुमोदन हुनुपर्छ भन्ने पक्षमा छौँ। हामीले भिड्नका निमित्त न्यु खोजेका होइनौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दर्शकवृन्द नमस्कार, लोकान्तर सोको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश ओली। आज हामीसँग कुरा गर्नको लागि अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुका केन्द्रीय सचिव गोपाल नेपाल स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सिधै प्रश्नतिर लागौँ है। भदौ 23 र 24 गते भएको आन्दोलनमा त्यति धेरै विद्यार्थी मारिँदा चुइक्क नबोल्ने विद्यार्थी सङ्गठन एउटा पार्टीको झण्डा जल्दा किन यति धेरै टाउको दुखेको?
भाद्र 22 र 23 गते जुन पवित्र भावनाका साथ देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्यो, सुशासनको कायम हुनुपर्यो, सुशासनयुक्त देश, भ्रष्टाचारमुक्त देशको सुन्दर सपना बोकेर जुन पवित्र भावनाका साथ विद्यार्थीहरू माइतीघर मण्डलामा भेला भएर शान्तिपूर्ण आन्दोलनको अनुमति लिएर नयाँ बानेश्वरतर्फ प्रवेश गर्दै गर्दाखेरि जुन हिसाबले एउटा आन्दोलनमा घुसपेट भएर कलिला विद्यार्थीहरूलाई स्कुल ड्रेसमा बोलाएर उहाँहरूको अनाहकमा जुन ज्यान जान पुगेको छ त्यसप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दै हामी त्यति बेला पनि बोलेका थियौँ कि विद्यार्थीहरूले उठाउनुभएका जायज माग उहाँहरूका केवल व्यक्तिगत माग होइनन्, ती माग हामीले नै उठाउँदै आएका, आम सचेत युवा विद्यार्थीले उठाउँदै आएका माग हुन् र ती मागमा हाम्रो ऐक्यबद्धता छ। हामीले त्यो भाद्र 23 को आन्दोलनलाई हामीले यसरी नै बुझ्नु पर्दछ र 24 गते जुन अराजक तत्त्वहरूको घुसपेटको कारणले जुन विध्वंसात्मक घटना घट्न पुग्यो त्यसमा चाहिँ दुःख व्यक्त गर्दै त्यस्ता अराजक गतिविधिहरूमा, अराजक श्रृङ्खलाहरूमा चाहिँ हाम्रो सहमति हुन सक्दैन। हामी देश बनाउने पक्षमा छौँ, देश जलाउने पक्षमा हामी किमार्थ हामी त्यसको पक्षमा हुँदैनौँ। र जहाँसम्म तपाईँले भन्नुभएको कुरा, हामी अनेरास्ववियु हिजोका दिनमा पनि सही कुराको समर्थन गर्ने, गलत कुराको विरोध गर्ने र असल कुराहरूको पक्षमा आफूलाई दृढतापूर्वक उभ्याउने, अन्यायका विरुद्ध न्यायका पक्षमा सतीसाल जस्तै उभ्याउने सङ्गठन भएको हिसाबले गर्दाखेरि हामी हिजो पनि बोलेका थियौँ। आज देश निर्वाचनको वातावरणमा गइराखेको छ। आज केवल यो नेकपा एमालेको सूर्य चिन्ह, सूर्य ध्वजावाहक चुनाव चिन्हलाई मात्रै जलाएको होइन। आज तपाईँ देख्न सक्नुहुन्छ एउटा कलिला अबोध बालबालिकाहरूलाई नेपाली काङ्ग्रेसको चारतारे झन्डा, रुख चुनाव चिन्ह निकाल्न लगाएर त्यसमा जुन हिसाबले अनैतिक क्रियाकलाप गर्न लगाएर, पिसाब फेर्न लगाएर बालबालिकाको, अबोध बालबालिकाहरूको जुन प्रयोग दुरुपयोग गरेर त्यहाँ हामीले नेपाली काङ्ग्रेसको झन्डामाथि पनि त्यस्तो दुर्व्यवहार गरिराखेको हामीले देखिरहेका छौँ। तारा चिन्ह, चुनाव चिन्हमा पनि कतिपय यो नयाँ भनिने साथीहरूले त्यो तारा चुनाव चिन्हलाई पनि निकालेर ध्वजा ध्वजा बनाइराख्नु भएको छ। यस्ता अराजक गतिविधि भइरहँदाखेरि हामी मुखदर्शक बनेर बस्न सक्दैनौँ र त्यसका विरुद्ध हामी सडकमा जानुपर्छ। यो हाम्रो सडकमा जानुपर्ने बाध्यता चाहिँ हामी जुन हिसाबले समाजमा सामाजिक अराजकता झाँगिएको छ र यो सामाजिक अराजकताको अन्त्य र सामाजिक सद्भाव कायम हुनुपर्छ भनेर हामी सडकमा गएका हौँ। हामीले हिजो यसैको स्वरूप पनि, यसैको सन्देश स्वरूप पनि हिजो हामीले मसाल जुलुस निकालेका छौँ र देशैभरका युवा विद्यार्थीहरूले त्यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु भएको छ।
पुतलै जलाउनु भयो बालेनजीको त?
बालेनको पुत्ला भनेर अब उहाँहरूको त्यस्तो उहाँ व्यक्तिगत रूपमा म उहाँहरूको पछाडि कसले के गर्नुभयो भन्दा पनि त्यो प्रवृत्तिका विरुद्ध, उहाँ व्यक्तिलाई भन्दा पनि जुन हिसाबले कुनामा बसेर गुणा गर्दै षड्यन्त्रका अनेकौं तानाबाना बुन्ने कलिला अबोध बालबालिका युवा विद्यार्थीहरूलाई सडकमा ल्याएर जुन हिसाबले उहाँहरूले षड्यन्त्रका अनेकौं तानाबाना बुनिरहनु भएको छ, हो त्यो प्रवृत्तिका विरुद्ध युवा विद्यार्थीहरू अब जागेका छन्, जाग्नु पर्दछ र यस्ता अराजक प्रवृत्तिका विरुद्ध युवा विद्यार्थीहरूले अब सडकबाटै खबरदारी गर्नुपर्दछ।
रासोपासँग भिड्नलाई तपाईँहरूलाई न्यु चाहिएको थियो, झन् त्यस्तै न्यु पाउनुभयो होइन त?
हामी कोहीसँग भिड्न चाहँदैनौँ। हामी विचारले मान्छेको मन जित्नु पर्दछ र विचारले जनताका बिचमा जानुपर्दछ र जनताको मत र मन दुवैबाट अनुमोदन हुनुपर्छ भन्ने पक्षमा छौँ। हामीले भिड्नका निमित्त न्यु खोजेका होइनौँ। हामी अत्यन्तै संयमताका साथ जनता जनार्दन हुन् र जनता जनार्दनका बिचमा हामी जानुपर्दछ र उहाँहरूले दिएको अभिमतलाई हामीले शिरमा लिएर उहाँहरूले हामीलाई पिँढीमा बस भने हामी पिँढीमा बस्न तयार छौँ। जनताले हामीलाई कुर्सीमा बस भने हामी कुर्सीमा बस्न तयार छौँ। जनताले हामीलाई गुन्द्रीमा बस भने हामी गुन्द्रीमा बस्न चाहन्छौँ। हामी कुनै पनि मुठभेडको पक्षमा हामी छैनौँ। र तपाईँले भने जस्तो यो जुन हिसाबले अहिलेको यो संविधानमा ग्रहण लागेर बनेको यो असंवैधानिक सरकार र यो अहिले कतिपय नयाँ भनिने साथीहरू जो आफैमा सोच विचार केही नभइकन, ज्ञान विवेक केही नभइकन खालि नकारात्मकता भ्रम छरेर जुन हिसाबले अराजकता फैलाइराख्नु भएको छ, हो यो प्रवृत्तिका विरुद्ध चाहिँ हामी हातमा दही जमाएर बस्दैनौँ। जस्तालाई तस्तै आइलाग्ने माथि जाइलाग्ने कुरामा पनि हामी अघि बढ्नेछौँ। यो कुराको म तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत म जानकारी गराउन चाहन्छु।
एमाले चाहिँ चुनाव हुन पर्छ भन्ने पक्षमा हो कि चुनाव हुनु हुँदैन भन्ने पक्षमा हो?
नेकपा एमाले यो देशमा निर्वाचन आयोगले गर्ने स्वतन्त्र निष्पक्ष भयरहित निर्वाचनको पक्षमा नेकपा एमाले भएरै आज तपाईँले देख्न सक्नुहुन्छ मनोनयनका कार्यक्रमहरू भए र हामीले चुनाव चिन्ह प्राप्त गरे पश्चात हामी अत्यन्तै संयमताका साथ जनताका बीचमा जाने, जनताका कुरा सुन्ने, जनतालाई हाम्रा कुरा सुनाउने र निर्वाचनमा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरामा हामी जनताका बीचमा छौँ। हामी निष्पक्ष चुनावको पक्षमा छौँ। हामी धाँधलीरहित निर्वाचनको पक्षमा छौँ। हामी जनताका बीचमा जाने र जनताका बीचबाट अनुमोदन हुने पक्षमा छौँ।
अब यही भनेकै समयमा निर्वाचन भयो भने एमाले कति सिट आउला? अब रास्वपाले त बहुमतै ल्याउँछ भन्नुभएको छ उहाँहरूले, त कति सिट आउला, आकलन के गर्नु भएको छ?
अब यो निर्वाचनको अङ्कगणित ठ्याक्कै तपाईँले भने जस्तो यो कतिपय ज्योतिषीय साथीहरूले ठ्याक्क अङ्कगणितका हिसाबले भन्नुहुन्छ, तर हामी जनताका बीचमा जाने, जनतालाई हाम्रा कुरा सुनाउने, हाम्रा एजेन्डाहरू सुनाउने, देशको विकास र समृद्धिका निमित्त राष्ट्रिय स्वाभिमान र राष्ट्रिय स्वाधीनताका पक्षमा नेकपा एमाले विभिन्न समयमा खेलेका भूमिकाहरू, राष्ट्र राष्ट्रियताको संरक्षणको सन्दर्भमा नेकपा एमाले खेलेका भूमिकाहरू र नेपाली समाजमा जुन हिसाबले सपना देख्नुपर्दछ यो विकासका निमित्त तपाईँलाई म भन्न चाहन्छु, आज दैलेखमा पेट्रोलियम खानीको कुरा छ, नवलपरासीमा फलाम खानी उत्खननका कुराहरू छन्। जसरी नेपाललाई सुरुङ युगमा प्रवेश गराउने काम नेकपा एमालेको सरकारले गर्यो। आर्थिक क्षेत्रमा हेर्नुहुन्छ भने आर्थिक वृद्धि दर जुन सङ्कटको बेलामा पनि उच्च बनाएर नेकपा एमाले आर्थिक क्षेत्रमा पनि उल्लेखनीय भूमिका खेलेको छ। सेयर बजार, सेयर कारोबार गर्ने सेयर लगानीकर्ताहरूको लागि पनि नेकपा एमाले विगतमा जुन जुन कुराहरू, जुन जुन भूमिका खेलेको छ, यी सबै कुरा लिएर हामी जनताका बीचमा जान्छौँ र जनताले हामीलाई मत दिएर हामीलाई यो आउने प्रतिनिधि सभामा उल्लेख्य सिट हामीलाई प्रदान गर्नुहुनेछ।
बालेनजी राजनीतिमा आएदेखि नेकपा एमाले एकदमै धेरै टाउको दुखेको जस्तो देखिन्छ। अब तपाईँकै अध्यक्षसँग भेट्न झापामा जानुभएको छ होइन, के छ त अब हार्ने सङ्केत कतिको देख्नु भएको छ? अब अध्यक्ष ओलीले त हार्नुहुन्छ भनेर धेरै हल्ला खल्ला पनि मचिरहेछ। अब बालेनजी त अब प्रधानमन्त्रीको उम्मेदवार, अब तपाईँको अध्यक्ष पनि प्रधानमन्त्रीको उम्मेदवार।
निर्वाचनमा उम्मेदवार भएपछि स्वाभाविक रूपमा हार्छु भनेर कोही जाँदैन। उम्मेदवारहरूले सबैले म जित्छु, म जित्नैका लागि उम्मेदवार बनेको हो भनेर उहाँहरू निर्वाचनमा होमिनु भएको छ। म तर आज प्रश्न गर्न चाहन्छु, हामीले खोजेको दल हो वा दलाल हो?
आज रिमोट कन्ट्रोल अन्तैबाट परिचालित हुने कतिपय दलालहरू देशी विदेशी षड्यन्त्रका अनेकौं तानाबाना बुनेर रिमोट कन्ट्रोलका भरमा यो देशमा अराजकता मच्याउन पाइन्छ कि यो देशलाई जेलेन्स्की र लेन्डुप दोर्जेको उपमाको रूपमा यो देशमा कुनै चलखेल गर्न सकिन्छ कि भनेर आएका दलालहरूको यो राष्ट्र बनाउने, यो देश जलाउनेहरूको यो देश बनाउनेहरूसँग कुनै तुलना हुन सक्दैन। हामी स्पष्ट हुनुपर्छ। नेपाली जनता यो सदियौँदेखि हाम्रो समाजमा चलिआएको सामाजिक सद्भाव, राष्ट्रिय एकता प्रवर्धनका निमित्त हामी बुद्धका देशका हामी जनता हौँ। हामीले कहिले पनि यो अराजकतालाई हामीले प्रश्रय दिनु हुँदैन र देश बनाउने पक्षमा जनताले अभिमत प्रकट गर्नुहुन्छ। झापा 5 लगायत देशभरका मतदाताहरूले अहिले जुन देखिएको अराजकता र अवसरवादका सामु घुँडा नटेकिकन उहाँहरूले देश बनाउनेका पक्षमा आफ्नो अभिमत प्रकट गर्नुहुनेछ, म यो विश्वास व्यक्त गर्न चाहन्छु।
होइन त बालेनजी, रविजीहरू जहाँ जानुहुन्छ त्यहीँ भिड लाग्छ होइन, जहाँ झापामा जानुहुन्छ बालेनजी झापामै भिड लाग्छ। पहिले केपी शर्मा ओलीसँग बोल्न डराउने कार्यकर्ताहरू, त्यहाँका मतदाताहरू अहिले प्रश्न गरिरहेका छन्, कहाँ गयो रेल भनिरहेका छन्, कहाँ गयो पानी जहाज भनिरहेका छन्।
भिड त तपाईँको क्षणिक सफलता अथवा क्षणिक रूपमा भिडले केही निर्धारण त गर्न सक्ला, तर दीर्घकालीन रूपमा देश भड्खालोमा जाने कुरा भइरहेको छ। भिडको कुरा त हामीले बङ्गलादेशको उदाहरण पनि लिन सक्छौँ, जुन हिसाबले त्यहाँ नयाँ भनिएका दलहरूको सिट सङ्ख्या, फेसबुकमा लाइकका भरमा जुन हिसाबले आफूलाई सेलिब्रिटी ठान्नेहरू त्यहाँ तेस्रो चौथो स्थानमा खुम्चिनुपर्ने अवस्था छ। त्यसो भएको हुनाले गर्दाखेरि फेसबुकको लाइकले, फेसबुकको कमेन्टले देशको नीति निर्माण हुन सक्दैन। देशको नीति निर्माण गर्नका लागि ज्ञान, विवेक, सोच, विचार र यो दीर्घकालीन सोचका साथ अगाडि बढ्नु पर्दछ। हामी भिडका पछि होइन, हामी भिडका पछि लागेर भन्दा पनि ज्ञान, विचार, सोचका साथ हामी अगाडि बढ्नु पर्दछ।
त नेतृत्वबाट तपाईँहरूलाई के हुइम छ? अब यो पटक चाहिँ अब म हार्छु, तपाईँहरूले चुनाव बिथोल्न लाग्नुपर्छ भन्ने छ कि अब निर्वाचन चाहिँ हुनैपर्छ भन्ने छ? के छ अब नेतृत्वबाट के छ तपाईँहरूको सन्देश? अब विद्यार्थी नेताहरूलाई त एकदमै परिचालितै गरिन्छ यो चुनावमा चाहिँ, होइन?
विद्यार्थी नेता आफैमा पनि तपाईँले भने जस्तो एउटा सामाजिक कार्यकर्ता, एउटा समाजभित्र हुने गरेका विकृति विसङ्गतिका विरुद्धमा दबाब र जागरणको भूमिका खेल्ने एउटा वाच डगको रूपमा आफूलाई समाजमा स्थापित गरिरहने एउटा विद्यार्थी समुदायका हक, हित र अधिकार रक्षाका निमित्त हामी लाग्ने एउटा विद्यार्थी सङ्गठनका नेता कार्यकर्ता भएको हिसाबले हामी सधैँ दबाब र जागरणको पक्षमा हुन्छौँ। हामी अन्यायका विरुद्ध न्यायका पक्षमा हामी निरन्तर लाग्छौँ र हामी देशमा सुशासनयुक्त देशको परिकल्पनासहित जुन जवाफदेहिता, पारदर्शिताको माग राखेर नवपुस्ताका युवाहरूले माग राखेर जुन आन्दोलन गर्नुभयो, तर आज हामीले देखिरहेका छौँ कतिपय नयाँ भनिने साथीहरू जो सोसियल्ली अडिट हुन चाहँदैनन्, पब्लिकली फेस गर्न चाहँदैनन्, मिडियालाई नजरअन्दाज गर्छन्, जनताका बिचमा घुलमिल भएर जनताका कुराहरू सुन्न चाहँदैनन्। हो, यस्तो प्रवृत्ति जुन हिसाबले अहिले यो सुल्फे लुसिफर प्रवृत्ति जुन हिसाबले नेपालमा देखिराखेको छ, यो प्रवृत्तिले देश बन्दैन र यसका विरुद्ध हामी डटेर सामना गर्नुपर्दछ। र युवा विद्यार्थीहरूले तपाईँले भने जस्तो हामी राजनीतिक दलले दिएको निर्देशन भन्दा पनि हिजोको दिनमा गणतन्त्रको एजेन्डामा पार्टीलाई डोराएर ल्याउने, सही कुराको समर्थन गर्ने र गलत कुराको विरोध गर्ने एउटा दबाब र जागरणको भूमिका खेल्ने विद्यार्थी सङ्गठन भएको भएर हामी पार्टीले जे जे गर भने पनि राजनीतिक रूपमा हामी पार्टीसँग सामिप्यता राख्छौँ होला, तर साङ्गठनिक रूपमा हामी स्वतन्त्र छौँ। हामी त्यसो भएको हुनाले गर्दाखेरि हामी यो देशमा शान्ति, दिगो शान्ति चाहन्छौँ, सामाजिक सद्भाव चाहन्छौँ, हामी यो देशमा अमन चयन चाहन्छौँ। यो देश अराजकता र भड्खालोमा गएको हामी हेर्न चाहँदैनौँ। त्यसो भएको हुनाले गर्दाखेरि हामी सही कुराको समर्थन गर्छौँ, गलत कुराको विरोध गर्छौँ र हामी सामाजिक सद्भावका पक्षमा दृढतापूर्वक उभिन्छौँ।
त्यो विद्यार्थी सङ्गठनहरू त अब पहिले पहिले त एकदमै विद्यार्थी सङ्गठनहरू यो गणतन्त्रमा आउनमा पनि विद्यार्थी सङ्गठनको ठुलो हात छ, तर पछिल्लो समय एकदमै नेतृत्वबाटै परिचालित गर्यो, नेतृत्वले जे भन्यो त्यही गर्ने, नेतृत्वलाई प्रश्न गर्न नसक्ने, अलिकति विद्यार्थी सङ्गठनको पनि अलिकति तपाईँहरू चाहिँ कमजोर हुँदै जानुभएको कि के हो यो?
तपाईँले भनेको कतिपय सन्दर्भमा ठिक हो, ठिकै पनि हो कि हामीले पनि एकचोटि आत्मसमीक्षा गर्नुपर्नेछ, हामीले प्रश्न गर्नुपर्नेछ कि हामीले भाद्र 23 र 24 को आन्दोलनमा हामी सरकार, हाम्रो पार्टी मातृपार्टी सरकारमा थियो, तर आज देशमा यत्रो आगो दन्काउने अनेकौं षड्यन्त्रका अनेकौं तानाबाना बुनिरहेको रहेछ, यसको हामीले सुइको पाउन सकेनौँ। हाम्रा प्राकृतिक सांस्कृतिक धरोहर संसद भवन, तपाईँको सिंहदरबार दन्दनी जलिरहेको थियो, अभिलेख अदालत, सर्वोच्च अदालत दन्दनी जलिरहेको थियो, हामीले त्यो जलाउने कुरा रोक्न सकेनौँ। हामीले गम्भीर भएर आत्मसमीक्षा गर्नुपर्दछ र हामीले प्रश्न गर्न सक्नुपर्दछ। हाम्रो मुख्य कुरा नै यही हो। आज कलिला विद्यार्थीहरूलाई स्कुल ड्रेसमा शान्तिपूर्ण आन्दोलनमा हाम्रो माग केवल भ्रष्टाचार विरुद्धको माग हो भनेर जुन कलिला विद्यार्थीहरूलाई आज सडकमा बोलाएर आफ्नो ज्यानको आहुति दिन बाध्य बनाउने को को हुन्, यसको पनि हामी प्रश्न गर्न चाहन्छौँ। आज हाम्रा सर्वोच्च अदालत, सिंहदरबार, संसद भवन को कोले जलाए, हामी यसको पनि प्रश्न गर्न चाहन्छौँ। र तपाईँले भने जस्तो हामी आलोचनात्मक चेत राखेर सही कुराको समर्थन, गलत कुराको विरोध गर्छौँ। हामी आन्तरिक रूपमा पनि यो गम्भीर भएर यो समीक्षा गर्छौँ। तर अहिले देश विषम परिस्थितिमा छ, देश जलाउने र देश बनाउनेको पक्षमा जुन अहिले एउटा घमासान युद्ध चलिरहेको छ, हामी निर्वाचन पश्चात गम्भीर भएर समीक्षा गर्छौँ। हाम्रो पनि कमी कमजोरी होलान्, नेतृत्वका पनि कमी कमजोरी होलान्। हामी जनताका बीचमा जान्छौँ, विद्यार्थी समुदायको नेतृत्व गर्ने भएको हुनाले हामी विद्यार्थी सङ्गठनका नेताहरू पनि विद्यार्थीका बीचमा जान्छौँ र आत्मसमीक्षा गरेर हामी अगाडि बढ्छौँ।
तपाईँहरूले चाहिँ देश जलेको, देशका धरोहर जलेको देख्नुहुन्छ, तर विद्यार्थी मरेको देख्नु हुँदैन कि? 23 गते हेर्नुहोस् त, कस्ता नाबालक भर्खर 11-12 मा पढ्ने विद्यार्थीहरू त्यसरी ड्याङका ड्याङ गोली लाएर मर्दाखेरि तपाईँहरू बोल्नुहुन्न। अब देश जल्यो देश जल्यो भनेर चाहिँ एकदमै बढी नै आवाज निकालिरहनु भएको छ। विद्यार्थी मरेको चाहिँ किन देख्नुहुन्न तपाईँहरूले?
विद्यार्थी जुन जेनजी आन्दोलनमा पवित्र भावना बोकेर
सरकारमा तपाईँकै पार्टी थियो, तपाईँकै पार्टीको अध्यक्ष नै सरकारको प्रमुख हुनुहुन्थ्यो। अब तपाईँको पार्टीको सरकार प्रमुखले त अब उहाँले चाहिँ अब नेतृत्व गल्तीको स्वीकार्नै चाहनु हुँदैन।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हाम्रो पार्टीको नेतृत्व, हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार, जुन सरकार उहाँ सरकारमा रहिरहेकै बेला जुन भाद्र 23 र 24 गतेको जुन आन्दोलन भयो, त्यो आन्दोलनका सन्दर्भमा हामीले स्पष्ट भनेका छौँ कि विद्यार्थीहरूको त्यो अनाहकमा ज्यान जाने कुरा नहुनुपर्ने थियो, त्यो आन्दोलन हुन पुग्यो। तर म तपाईँहरूलाई हिजो पनि हामीले भन्यौँ कि देशको संवेदनशील अङ्ग निषेधित क्षेत्र हामीले पनि मसाल बाल्छौँ, हामी पनि आन्दोलन गर्छौँ। हिजो मात्रै हामीले मसाल जुलुस निकाल्यौँ, तर हामी देशले परिभाषित गरेको निषेधित क्षेत्रमा गएर त्यो आन्दोलन गर्दैनौँ। हामीले तोकिएको अनुमति लिएको ठाउँमा मात्रै हामीले आन्दोलन गर्छौँ। जुन नहुनुपर्ने घटना घट्यो भाद्र 23 र 24 गतेको, पहिला त तपाईँको आगो झोस्ने काम भएको छ, सिंहदरबार जलाउन उक्साइएको छ, फेसबुक स्ट्याटसबाट तपाईँको डिस्कोर्ड र रेडिट भन्ने जुन सोसियल मिडियाहरू छ, त्यो मिडियाहरूबाट अवैध किसिमका रासायनिक रूपमा पदार्थहरू युज गरेर कसरी जलाउने, कसरी देश ध्वस्त बनाउने भन्ने हिसाबले त्यहाँ प्रिप्लान गरिएको छ। त्यसो भएको हुनाले गर्दाखेरि सुरक्षाकर्मीहरूको पनि आफ्नै बाध्यता होलान्। एउटा देशको प्रधानमन्त्री हुँदै गर्दाखेरि एउटा फिल्डमा उत्रिएको ड्युटी अफिसरको पनि आफ्नै बाध्यता होला। जिल्लाको सुरक्षाको बागडोर सम्हाल्ने जिल्लाको सिडिओको पनि आफ्नै खालका बाध्यताहरू भयो होलान्। जुन यो नहुनुपर्ने घटना घट्यो, यो हुनुपर्ने कुरा त म भन्दिनँ। जुन हिसाबले दुःखद घटना घट्यो, यो घटनाबाट हामीले पाठ सिक्दै आगामी दिनमा यस्तो नहोस् भन्नुपर्दछ। र जुन हिसाबले पहिला त संसद भवन जल्न थाल्यो, त्यसपछि मात्रै गोली चल्यो, र तर त्यो संसद भवन जलाउन उक्साउने को हुन्?
ती हत्याका मतियार ती हुन् जसले नाबालक युवा विद्यार्थीहरूलाई, कलिला युवा विद्यार्थीहरूलाई सडकमा आह्वान गरेर दुरुपयोग गरे, तिनले चाहिँ हत्याको जिम्मा लिनु पर्दैन। नैतिक रूपमा हामी हाम्रो पार्टीको नेतृत्व र हामी विद्यार्थी समुदायको नेतृत्व गर्ने सङ्गठन भएको हिसाबले हामी हाम्रो पार्टीका नेतृत्वसँग, तत्कालीन प्रधानमन्त्रीसँग पनि हामी प्रश्न गर्न चाहन्छौँ। तर सँगसँगै त्यो भाद्र 23 गतेको आन्दोलनमा उक्साएर बोलाउने कतिपय जुन अराजक तत्त्वहरू छन् तिनीहरूले चाहिँ जवाफ दिनु पर्दैन? तिनीहरू चाहिँ त्यो हत्याका मतियार होइनन्? म प्रश्न गर्न चाहन्छु।
अब यो पटकको चुनाव चाहिँ एकदमै विषम परिस्थितिमा हुँदैछ होइन। अब नयाँ र पुरानाको युद्ध जस्तो देखिन्छ, एकतिर पुराना पार्टीहरू, एकतिर नयाँ पार्टीहरू। अब रास्वपाले त आफैलाई नयाँ भनेर बालेनजीसँग मिलेर एकदमै बालेनजीलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर देशव्यापी सभा गरिरहेको छ, तपाईँले देखिरहनु भएको छ। अब के होला त यो पटकको नतिजा, के आकलन गर्नुभएको छ? अब नयाँले त बहुमतै ल्याउँछ भन्नुभएको छ, तपाईँहरू पनि बहुमतै ल्याउँछ भन्नुहुन्छ। अब के छ त अहिलेको अवस्थामा बहुमत आउन सक्ने अवस्था छ कि छैन?
तपाईँले भनेको नयाँको परिभाषा के हो? कतिपटक चुनाव लडेको चाहिँ नयाँ भइरहने, कतिपटक आफ्नो राजनीतिक दल सम्बन्धी ऐन बमोजिम निर्वाचन आयोगमा दर्ता भएर समय समयमा आफ्नो महाधिवेशनहरू अद्यावधिक गरेको पार्टीलाई नयाँ भन्ने कि तपाईँको नाम मात्रको नयाँलाई हामीले नयाँ भन्ने हो? सोच विचार र दृष्टिकोणसहित यो देशलाई परिवर्तन गर्ने र विकासको मार्गमा अगाडि बढाउनेलाई नयाँ भन्ने कि नाम मात्रका लागि नयाँ भन्ने? हामीले देख्न सक्छौँ आज तपाईँले राजनीतिक दलहरूले आफ्नो महाधिवेशनहरू समय समयमा सम्पन्न गर्नुभएको छ। जुन हिसाबले समाजमा नयाँ जति सबै राम्रा, पुराना जति सबै खराब भन्ने जुन भाष्य यो समाजमा खडा गरिँदैछ, यसले हामीलाई निष्कर्षमा पुर्याउँदैन, हामी त्यसको पछाडि लाग्नु हुँदैन र नयाँ सबै राम्रा पुराना सबै खराब भन्ने हिसाबले जुन भाष्य खडा गरिँदैछ यो आफैमा गलत छ।
अन्त्यमा केही छ भन्नुपर्ने?
अन्त्यमा यो तपाईँको लोकप्रिय सञ्चार माध्यम लोकान्तर.कममा आमन्त्रण गरेर आफ्ना केही कुरा राख्ने अवसर प्रदान गरिदिनु भयो, त्यसका निमित्त पनि म धन्यवाद भन्न चाहन्छु। र यो हामी देश विषम परिस्थितिमा छौँ। आज समाजमा जुन निषेध र प्रतिशोधको राजनीति भइराखेको छ, हामी यसको पछाडि लाग्ने भन्दा पनि हामी सबैको आस्था छ। हामी बुद्धका देशका अनुयायीहरू, बुद्धका देशका, हामी यो देशमा हामी कठोर मान्छेहरूलाई हामीले मन पराउँदैनौँ, हामी नरम सहिष्णु मान्छेहरूलाई मन पराउँछौँ, असल मान्छेहरूलाई मन पराउँछौँ। र हामी यो स्वार्थपूर्ण ढङ्गले देश निर्वाचनमा होमिएको छ, देशभरका सम्पूर्ण मतदाताहरूलाई आफ्नो क्षेत्रमा गई मतदान गरी आफ्नो क्षेत्रका सक्षम जुझारु उम्मेदवारहरूलाई निर्वाचित गराउनका निमित्त भूमिका खेलेर एउटा सचेत नागरिकको भूमिका निर्वाह गर्नुहुनेछ र देश जलाउने र देश बनाउनेहरूको यो महाअभियानमा, महाभिडान्तमा देश बनाउनेहरूको पक्षमा उभिएर आफ्नो अभिमत प्रकट गर्नुहुनेछ भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो अनेरास्वविका केन्द्रीय सचिव गोपाल नेपाल।
हस्, धेरै धेरै धन्यवाद।
हामी अर्को सोमा नयाँ अतिथिका साथ फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।